नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। म बालचन्द्र अधिकारी, कार्यक्रम देवस्थलमा। आदरणीय दर्शकहरू, देवस्थल कार्यक्रमबाट हामीले नेपालमा भएका विभिन्न तीर्थस्थलहरू, मठ मन्दिरहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने गर्दछौँ। मठ मन्दिरको ऐतिहासिक अस्तित्व के हो, यसको धार्मिक महत्त्व के हो, यसको सामाजिक महत्त्व के हो, यो मन्दिरको दर्शन गर्नाले के फल प्राप्त हुन्छ, कहिलेबाट आरम्भ भएको हो, कसरी निर्माण गरेको हो भन्ने प्रसङ्गमा पनि हामीले यहाँहरूलाई जानकारी गराउँदै आएका छौँ। यसै क्रममा आज हामी काठमाडौँ महानगरपालिका अन्तर्गत ज्ञानेश्वर महादेव मन्दिरमा रहेका छौँ। यसकारण जसलाई ज्ञानेश्वर महादेव मन्दिर पनि भनिन्छ र यहाँ आनन्द भैरवको मन्दिर पनि सँगै रहेको छ। अत्यन्त परम पवित्र र ऐतिहासिक महत्त्व बोकेको यो ठाउँ काठमाडौँ महानगरपालिका अन्तर्गत ज्ञानेश्वरमा पर्दछ र काठमाडौँको मुटुमै पर्दछ। अत्यन्त सभ्य र भव्य यो मन्दिरको दर्शन गर्नाले सारा मनोकामनाहरू पुरा हुने र भैरवको दर्शन गर्नाले आफ्नो कामनामा विघ्न बाधा हट्ने जनविश्वास रहेको छ। अब यहाँहरूलाई हामी मन्दिरको उत्पत्तिको प्रसङ्ग जानकारी गराउँदैछौँ। ज्ञानेश्वरका ज्योतिर्लिङ्गेश्वर महादेवलाई आदिदेवका रूपमा लिइन्छ। यिनी जन्म मृत्युविहीन मानिन्छन्। भैरव र शिवलिङ्ग सँगसँगै छन्। नेपाल महात्म्य र हिमवत खण्डमा पनि यस तीर्थस्थलको वर्णन छ। बालकहरू ग्रहदशाले बिरामी परेमा यहाँका भैरवको दर्शन गरे निको हुन्छ भन्ने जनविश्वास रहेको छ। बिरामी बालकलाई लगेर दर्शन गराउने चलन पनि हिजो आज पनि उत्तिकै छँदैछ। कुनै नारीले श्रद्धा भक्तिपूर्वक सन्तानोत्पत्तिको कामना गरी पूजा अर्चना गरेमा, व्रत बसेमा सन्तान प्राप्त हुन्छ भन्ने आज पनि जनधारणा छ, विश्वास छ। यस मन्दिरको बारेमा अलौकिक जनश्रुति पनि रहेको छ। यहाँको शिवलिङ्गबाट प्रतिदिन 1 तोला सुवर्ण निस्कने गर्दथ्यो र जुनसुकै धातु छुवाइमा सुन बन्ने गर्दथ्यो। देवासुर सङ्ग्राममा कुमार र इन्द्रादिले शङ्करको आज्ञाअनुसार उक्त लिङ्गको प्रार्थना गर्दा विजय प्राप्त गर्नको निमित्त ज्ञानेश्वर महादेवको नामले प्रकट भई वर दिनुभएको र पारसमणि स्वरूप रहेको कुरा उक्त पुराणहरूमा व्याख्या गरिएको छ। पारसमणि स्वरूप रहेको उक्त लिङ्गमाथि लिच्छवी नरेश नरेन्द्रदेव तथा भीमदेवको समयमा कुनै दुष्ट व्यक्तिले उक्त मणि लिन्छु भने बन्चरोले मूर्तिमा हान्दा भयङ्कर आवाज गर्दै उक्त पारसमणि उडी प्रभावती, हाल यस नदीलाई, खोलालाई धोबी खोला पनि भनिन्छ, यो खोलामा पुग्यो। त्यहाँ पनि कुनै क्षेत्रीय गई कुनै धातु छुवाउँदा सुन भएको र उक्त मणि अल्लभ भएको कुरा परम्परागत रूपमा विश्वास छ र यो कुरा सुनिँदै आएको पनि छ। यसै प्रकारले अर्को जनश्रुति पनि के रहेको छ भने तत्कालीन समयमा तल्लो जात मानिने मानिसले दाउरा बेचेर यही मन्दिर भएको ठाउँमा आएर बास बसेछ र उसले यदाकदा सुन्न थालेछ, यहाँ आएर बस्ने हो भने अर्थात् शिवलिङ्गलाई स्पर्श गर्ने हो भने सुन प्राप्त गर्न सकिन्छ भनेर सुनेछ र उसले सुन्ने बित्तिकै सुन झर्ने महत्त्व बुझेर एकैचोटि सबै सुन लान्छु भने भगवान शिवजीको लिङ्गमा बन्चरोले प्रहार गरे। त्यस लिङ्गको एउटा चोइटो मयूर तीर्थ, जसलाई हाल मैतेदेवी भनिन्छ, त्यहाँ पुगेर अलप भएछ र लिङ्ग चोइटिएपछि सबै प्रकारको सुन आउन बन्द भएको कुरा पनि जनश्रुतिमा छ। मल्लकालमा पन्जाबबाट एक सिद्ध आएर यहीँ रही लिङ्गको उपासना गर्न लागे। महात्मा बुझेर एक सन्तानहीन भक्तले सन्तान प्राप्तिको लागि प्रार्थना गरे र महात्माले विभिन्न प्रकारबाट सम्झाउन थाले। भगवानको पूजा गर्नु, उपासना गर्नु, भक्ति गर्नु, भाव गर्नु भनेर सम्झाउन थाले र अन्तिममा ती व्यक्तिले, सन्तानहीन भक्तले महात्मासँग धेरै अनुनय विनय गरे, मलाई सन्तान प्राप्त होस्, किन भन्दा सन्तान बिनाको गृहस्थ जीवन यस्तो शून्य हुन्छ, मैले मसान घाटको जस्तो अनुभव गरिरहेको छु, मेरो घरमा श्रीमान श्रीमतीभन्दा अरू कोही पनि छैन, मलाई घर जानै मन लाग्दैन भनेर धेरै महात्मासँग अनुनय गरे, विनय गरे र महात्माले पनि यसको प्रत्युत्तरमा भन्नुभयो, यहाँ भगवानको साक्षात्कार शिवको लिङ्ग छ, यस लिङ्गलाई मध्यनजर गरेर महादेवको मन्दिर बनाउनु, तिमीलाई सन्तान हुन्छ भनेर हराए। र ती सन्तानहीन भक्तले पनि महात्माको वचनमा अत्यन्त दृढ विश्वास गरेर मन्दिर बनाए र पछि सन्तान पनि भयो र ती महात्मा समाधिस्थ हुन्थे। यस मन्दिरको नजिकै रहेको मठमा उनी रहन्थे र अलप पनि हुन्थे। अझ पनि समाधि खुलेको बेलामा रातको चारौँ प्रहरमा कुनै सिद्ध मन्दिर नजिकै रहेको ज्ञानधारामा स्नान सन्ध्या गरिरहेका देखिन्छन् भन्ने पनि हिजो आज पनि जनविश्वास रहेको छ। यहाँ वरपरका बुढापाकाहरूले यस्तो कुरा भन्ने गर्दछन्। आदरणीय दर्शकहरू, मन्दिरको आध्यात्मिक, धार्मिक, सामाजिक महत्त्वको बारेमा विशद रूपमा धर्मशास्त्रहरूमा, नेपाल महात्म्यमा, हेमवत खण्डमा पनि उल्लेख गरिएको छ। भगवान शिवजीलाई आशुतोष भनिन्छ, कारण भगवान शिव अत्यन्त चाँडै सन्तुष्ट हुनुहुन्छ र चाँडै रिसाउनुहुन्छ पनि। र यहाँ मन्दिरको नजिकै रहेको भैरवको दर्शन गर्नाले पनि आफ्नो सारा बाधा व्यवधानहरू हट्ने पनि जनश्रुति रहेको छ। कुनै व्यक्तिलाई राहु ग्रहदशा लाग्यो भने पनि भैरवको दर्शन गर्नाले राहु ग्रहदशा नासिने पनि धार्मिक विश्वास छ। आदरणीय दर्शकहरू, हामी काठमाडौँ महानगरपालिका अन्तर्गत ज्ञानेश्वरमा रहेको आनन्द भैरवको मन्दिरको प्राङ्गणमा, पारसनाथ महादेवको मन्दिरको प्राङ्गणमा र जसलाई उमामहेश्वर भगवानको मन्दिरको प्राङ्गणमा छौँ। र यहाँको मन्दिरको बारेमा ऐतिहासिक, सामाजिक र धार्मिक विश्वास कस्तो रहेको छ, शास्त्रीय प्रमाण के रहेको छ भन्ने कुरा यहाँहरूलाई जानकारी गरायौँ। मन्दिरको परिप्रेक्ष्यको अवलोकन गर्दै गर्दा मन्दिरको धार्मिक ऐतिहासिक महत्त्व अत्यन्त रूपमा भए पनि तर मन्दिरको एउटा व्यवस्थापन हुँदै आएको छ, आफ्नो ठाउँमा छँदैछ, तर परन्तु उद्देश्य अनुरूप व्यवस्थापन हुन सकेको हामीले पाएनौँ। मन्दिरमा परेवाहरूको अत्यधिक वासस्थान रहेको छ र जसकारण मन्दिरमा रहेको टुँडालहरू, छानाहरूमा परेवाका ती विकार पदार्थको कारणले गर्दा अलिकति फोहोर जस्तो प्राप्त भएको छ। पक्कै पनि सम्बन्धित निकायको ध्यान जान सकेको खण्डमा यी परेवाहरूलाई साँच्चीकै एक ठाउँमा व्यवस्थापन गर्ने हो भने अझ मन्दिरको शोभा हुन सक्दथ्यो र मन्दिरमा आउने भक्तको लागि उचित दर्शनको व्यवस्था, उचित ठाउँको व्यवस्था गर्न सकेमा पक्कै पनि यस ठाउँको सम्वर्धन हुन सक्थ्यो, संरक्षण हुन सक्थ्यो र धर्म संस्कृतिको अझ उजागर हुन सक्थ्यो। र मन्दिर व्यवस्थापन समिति तथा सम्बन्धित निकायले गर्नुपर्ने अर्को काम पनि के हो भन्दा यस मन्दिरको प्रचार प्रसार गर्न सकेको खण्डमा पक्कै पनि भैरव दर्शनको लागि, पारसनाथ भगवानको दर्शनको लागि नेपालभन्दा बाहिर देशमा जानुपर्ने अवस्था आउँदैन थियो। आजको कार्यक्रममा हामीले उमामहेश्वर भगवानको मन्दिरको बारेमा प्राप्त भएको जानकारी यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। नमस्कार, मेरो अध्यात्म टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक स्वागत एवं अभिवादन गर्दछु। म बालचन्द्र अधिकारी, कार्यक्रम देवदर्शनमा। आदरणीय दर्शकवृन्दहरू, यो देवदर्शन कार्यक्रम, देवस्थल कार्यक्रम हामीले हरेक दिन बिहान मेरो अध्यात्म टेलिभिजन मार्फत 8 बजेदेखि 8:30 बजेसम्म प्रसारण गर्ने गर्दछौँ र नेपालमा भएका विभिन्न देवस्थलहरूको बारेमा, तीर्थस्थलहरूको बारेमा, यहाँको परिवेश, यहाँको वातावरण, यहाँको वस्तुस्थिति र यहाँको महत्त्वको प्रसङ्गको बारेमा यहाँहरूमाझ पस्किने प्रयास गरिरहेका छौँ। यस अन्तर्गत आज हामी काठमाडौँ महानगरपालिका अन्तर्गत तिनकुने स्थित मुनि भैरवको मन्दिरमा आइपुगेका छौँ। अब हामी लागौँ मन्दिरको पृष्ठगर्भतिर। आदरणीय दर्शकहरू, यहाँहरू माझ हामीले पस्किराखेका छौँ मुनि भैरवको मूर्ति, जहाँ अगाडि पृष्ठगर्भमा हामी देख्न सक्छौँ। वास्तवमा हिन्दू धर्म दर्शन यस्तो वैज्ञानिक सिद्ध छ, जहाँ भगवानको पूजा उपासनादेखि लिएर हरेक विधिहरू वैज्ञानिक सिद्ध प्रमाणित भएका छन्। यहाँ भगवानलाई दही, दुध, घिउ, मह, सखर र पञ्चामृतबाट स्नान हुँदैछ र यो स्नान प्रक्रिया पुरा हुन लागिरहेको छ। भित्र पुजारी मन्दिरका गुरुले पूजा गर्दै हुनुहुन्छ। वास्तवमा भगवानलाई स्नान गर्ने, भगवानलाई पूजा गर्ने तरिका विभिन्न प्रकारका छन् र हिन्दू दर्शन पूजा पद्धतिहरूमा भगवानको पूजा अर्चना पञ्चोपचार, षोडशोपचार, अन्य विविध उपचारका पूजा सामग्रीबाट पूजा अर्चना गरिन्छ र भगवानलाई पूजा गर्दाखेरि दही, दुध, घिउ, मह, सखर र पञ्चामृतबाट पूजा उपासना गरिन्छ। वास्तवमा अन्य दुध, दही, घिउ, महका विधिहरू, महत्त्वहरू आफ्नो ठाउँमा छँदैछन्। जस्तै एउटा दुधको उदाहरण हामीले लिने हो भने वास्तवमा दुध अमृत समान छ। दुध मानिसले पान गर्ने मात्र नभएर भगवानमा अर्पण गर्दा पनि त्यो दुधको कारणबाट भगवान प्रसन्न हुनुहुन्छ र हामीले चाहेको वरदान प्राप्त हुने भन्ने जनविश्वास छ र शास्त्रीय मान्यता छ। वैज्ञानिक कुरा गर्ने हो भने दुधमा लोकचन फ्याट कम हुन्छ गाईको दुधमा, यो भैँसी आदि अन्यको दुधमा बढी हुन्छ। यदि जसले नित्य गाईको दुध सेवन गर्छ भने लोकचन फ्याटको कारणबाट उसलाई यो हृदयघात हुने सम्भावना कम हुन्छ भनेर पनि विज्ञानले प्रमाण गरिसकेको छ। हामीले देख्न सक्छौँ भित्रको मूर्तिको प्रसङ्ग, जहाँ भैरवको अत्यन्त आकर्षक मूर्ति पनि देख्न सक्छौँ। भैरवको दर्शन गर्नाले सारा मनोकामनाहरू पुरा हुने जनविश्वास रहेको छ।
दर्शकवृन्दहरू, हामी काठमाडौँ महानगरपालिका अन्तर्गत तिनकुने स्थित मुनि भैरवको गर्भगृह मन्दिरमा छौँ, अर्थात् गर्भगृह अगाडि छौँ। यहाँ मन्दिरको उत्पत्तिको प्रसङ्ग अत्यन्त किंवदन्ती रहेको छ। धेरै परापूर्वकालमा कृषकहरूले, भेडा चराउने व्यक्तिहरूले आफ्नो सधैँ चराइरहेको भेडा हराएपछि भेडा कहाँ गयो भनेर भैरवसँग प्रश्न सोधेका र भैरवले मेरो पेटमा छैन यी हेर भनेर देखाएको प्रसङ्गहरूदेखि लिएर भैरवको उत्पत्तिको प्रसङ्ग पनि अत्यन्त महनीय रूपमा हामीले पाउन सक्छौँ। र यो मन्दिरको उत्पत्तिको प्रसङ्ग, भैरव पूजाको पद्धति, भैरव पूजाको फल प्राप्तको बारेमा हामी यस मन्दिरका उपासक गुरुसँग कुराकानी गर्दैछौँ। नमस्कार, यहाँको शुभ नाम?
मेरो मुक्तिराम भण्डारी।
मुक्तिराम भण्डारी। कति वर्षदेखि यहाँ पूजा उपासना गर्दै हुनुहुन्छ मुनि भैरव स्थानमा?
मैले यो 11औँ वर्ष लाग्यो पूजा सुरु गरेको
हजुर, जस्तै भगवानको पूजा गर्दाखेरि नभई नहुने, जस्तै पूजामा षोडशोपचार, पञ्चोपचार भन्ने पनि विधान छ र यहाँ भगवानको पूजा गर्दाखेरि कुन पद्धतिबाट पूजा हुन्छ?
छ।
पञ्चोपचार अथवा षोडशोपचार अथवा जे उपलब्ध छ त्योबाट हुन्छ कि के गर्दै आउनुभएको छ यहाँ?
षोडशोपचार भन्दा पनि पञ्चोपचार भन्दा अलिकति बेसी छ।
हजुर हजुर हजुर
षोडशोपचार त मैले पुरा गर्न सकेको छु कि छैन मलाई थाहा छैन, म के सकेको छु।
हजुर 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 हजुर
अब स्वस्ति वाचनबाट सुरु गर्छु र यहाँ क्रमशः आफूले जानेको जे देखेको छु शिवजीको पूजा गर्दाखेरि शिवजी पशुपतिनाथमा जसरी पूजा गरेको देखेको छु जति देखेँ त्यही किसिमले यहाँ पूजा चलाएको छु।
हजुर हजुर हजुर। यसरी हजुरले पूजा चलाउँदै गर्दा हजुरको परिवार यहाँबाट तलब पनि आउँदैन, कसरी चलिराखेको छ त हजुरको परिवार?
यो उहाँले चलाउनु भएको छ। उहाँले कसरी चलाउनु, छोरो बाहिर पठाउनु भयो, उसले चाहिँ मलाई खर्च पठाइरहेको छ, त्यही खर्चबाट म चलिरहेको छु।
हजुर हजुर
म नि यहाँबाट मेरो दुईवटा छोरा इन्जिनियर पढेका छन्, उनीहरू पास भएको छन्, जागिर पाएको छैन उनीहरूले पनि।
हजुर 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 हजुर
भगवान् यिनीहरूलाई पनि बाटो लगाइदिनुहोस् न, एउटा लगाइदिनु भयो भनिरहेको छु, लगाउनु सकेको छैन।
हजुर। यो हामीले हजुरको आँखाभरि आँसु देखिरहेका छौँ, यो भगवान्को भक्तिको भावको आँसु जस्तो लाग्छ मलाई। के यो भावकै भक्तिकै आँसु हो होइन त?
त्यो त
भगवान्प्रति हजुरको श्रद्धा भाव देखेर हामी पनि अत्यन्त भाव विभोर भयौँ।
म त त्योबाट खुसी छु।
भगवान्को पूजा गर्न पाउँदा तपाईँ अत्यन्त प्रफुल्लित हुनुहुन्छ, खुसी हुनुहुन्छ र पक्कै पनि सम्बन्धित निकायको ध्यान जान सकेको खण्डमा, सरकारको ध्यान जान सकेको खण्डमा र यस मन्दिर व्यवस्थापन समिति र अन्य भक्तहरूको पनि ध्यान जान सकेको खण्डमा पक्कै पनि मुनि भैरवको उचित संरक्षण हुन्थ्यो र सम्वर्धन हुन्थ्यो र भगवानको प्रीतिको निमित्त पूजा आनन्दले चल्न सक्थ्यो।
यहाँ यो एउटा म थोरै केही सरकारबाट पनि केही सहयोग भइदियो भने यो मन्दिरलाई उज्जवल बनाउँछु भन्ने मेरो प्रतिबद्धता।
हस्, यहाँले आफ्नो समय दिएर हामीलाई यस मन्दिरको बारेमा बताइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि यहाँ आएर मेरो यो समस्याको बारेमा मैले केही दुई शब्द बोल्न पाउने बारेमा आइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। म अरू भन्न केही पनि छैन, म जान्ने पनि होइन, जान्ने भगवान् हुनुहुन्छ।
हस्, आदरणीय दर्शकवृन्दहरू, भगवानका अनेक अनेक अवतारहरू छन् र यस अवतार मध्येमा भगवानको भैरव अवतार अत्यन्त शक्तिशाली अवतार हो र भगवानको भैरवको दर्शन गर्नाले सारा मनोकामनाहरू पुरा हुने पनि जनविश्वास रहेको छ र शास्त्रीय प्रमाण पनि रहेको छ।
फेरि
भैरव शक्तिका प्रतीक देवता हुन् र भैरव शिवसँग पनि सम्बन्धित भएका हुनाले भगवान शिवलाई क्षीणे तुष्ट क्षीणे रुष्ट भनिन्छ, अर्थात् शिव भगवान चाँडै खुसी पनि हुनुहुन्छ र चाँडै रिसाउनुहुन्छ पनि।
शिवका अङ्ग
यसकारण जो व्यक्तिले एउटा कामना चाहनाले अर्थात् एउटा इच्छा शक्तिले जसले कामना पनि भक्ति गर्छ भने पनि त्यो भक्ति त्यो चाहना चाँडै पुरा हुने पनि जनविश्वास रहेको छ। तर पनि यस मुनि भैरवको प्राङ्गणमा आइरहँदा यहाँको परिवेश देखिरहँदाखेरि यस मन्दिर काठमाडौँको मुख्य ठाउँमा भए पनि यहाँको उचित संरक्षण, उचित सम्वर्धन र पूजा व्यवस्थापनमा राम्रो गतिलो एउटा प्रयास नभएको कारणबाट मुनि भैरवको अझ पनि राम्रो विकास हुन नसकेको हामीले देख्न सक्छौँ।